वित्तीय पीडितहरूको लागि चाहिँ एउटा लड्डु फालिदिएको छ क्या, भाङको लड्डु। त्यो खाएपछि लट्ठ हुन्छन् एकछिन। पत्रकार थर्काएको छ, मिडियाकर्मीहरूलाई थर्काएको छ, हप्काएको छ, जनप्रतिनिधिहरूलाई सदनमै थर्काएका छन् र कसैले पनि जीबी राईको विषयमा चुपचाप लागेर बसिदियो भने कसैले प्रश्न नगरे हुन्थ्यो भन्ने खालको त्यो खालको चाहना चाहिँ आज रवि लामिछानेलाई पनि छ र घन्टी ग्याङलाई त त्यो छँदै नै छ।
सहकारी पीडितले धमाधम पैसा पाउन थाले है। पैसा चाहिँ कहाँबाट ल्याउनु भयो?
यस्ता कैयौँ ऐतिहासिक कामहरू हुन बाँकी नै छ। अब वास्तविक सुकुम्बासीले लाल पूर्जा पनि पाउँछन्, उद्योगीले उद्यम मैत्री वातावरण पनि पाउँछन्।
देख्यौ, बालेन सरकारले अब सहकारी पीडितहरूलाई चाहिँ पैसा फिर्ता दिन थालेको छ। कस्तो लाग्यो? जनताले चाहेको अनुसार जनताको हितका लागि यो सरकारले काम गरेको छ भन्दै अहिले ताली बजाइरहेको छ क्या। केही मिडियाहरूमा पनि त्यो खालकोहरू आइरहेको छ, जय जयकार गरेको छ, बाबा बालेन शाहले पैसा फिर्ता दियो, यो सरकारले पैसा फिर्ता दियो, अब सबैले नै पैसा फिर्ता पाउँछन् भनेर चाहिँ आशा गरिरहेको छ, ताली बजाइरहेको परिस्थितिहरू छ। के त्यसको रियालिटी के हो त? प्रश्न तपाईँले गर्नुभएको छ, त्यसको यथार्थ के हो त? जनताले साँच्चै पैसा फिर्ता पाउने हो त? यहाँनिर सत्यता अलिकति फरक हुन सक्छ। हिजो आकाशमा होस् पातालमा होस् हामी जीबी राईलाई खोजेर छाड्छौँ र कारवाही गर्छौँ भनेका रवि लामिछाने आज सभापति, रासोपाको सभापति आज आफ्नै पार्टी सत्ता पक्षमा छ। जीबी राई कहाँ छन् थाहा छैन, जिन्दा छन् या मरिसके थाहा छैन। र उनकै सहकर्मी उनकै माननीयहरूले त भनिदिन्छन् जीबी राई जिउँदो छ र भन्ने खालका प्रश्न गर्छन्। पुकार बमले त्यही कुरा भनिदिएको होइन र? अनि यस्ता खालको परिस्थिति छ। अब जीबी राई जिउँदो छ कि छैन, उनी सिद्धिसके कि उनको अस्तित्व यो ब्रह्माण्डमा छ कि छैन थाहा छैन। तर जे होस्, जीबी राईको कुरा मिडियाले पनि नसोधिदियो भने र कसैले पनि जीबी राईको विषयमा चुपचाप लागेर बसिदियो भने कसैले प्रश्न नगरे हुन्थ्यो भन्ने खालको त्यो खालको चाहना चाहिँ आज रवि लामिछानेलाई पनि छ र घन्टी ग्याङलाई त त्यो छँदै नै छ। कसैले पनि जीबी राईको विषयमा त प्रश्न नगरोस् र हरेक आजका सरकारमा भएका सत्ता पक्षकाहरू माननीय भएको र हिजो त्यही मोबाइल बोकेर केही भिडियोहरू भाइरल बनाएर भएर त्यो योग्यता अनुसार चिट्ठामा परेका माननीय सांसदहरू पनि किन किन भिडियो खिचेको, किन प्रश्न गरेको भनेर चाहिँ रिसाउन थालेका छन्। घन्टीका अरू माननीयहरूले तपाईँले मेरो किन प्रश्न गरे, तपाईँले मसँग अनुमति लिनु भएको छ भनेर थर्काउँदै हिँड्छ। पत्रकार थर्काएको छ, मिडियाकर्मीहरूलाई थर्काएको छ, हप्काएको छ, जनप्रतिनिधिहरूलाई सदनमै थर्काएका छन्, सभामुखले थर्काएको छ, सभामुख खासमा तटस्थ भएर बस्नु पर्यो। त्यस्तो परिस्थितिमा अब यो जीबी राईको विषयमा कसैले नखोजोस् नसोधोस् भन्ने परिस्थिति सिर्जना भइरहेको बेलामा अहिले एउटा फस्सै होइन, एउटा सहकारी पीडितहरूलाई चाहिँ अथवा ती वित्तीय पीडितहरूको लागि चाहिँ एउटा लड्डु फालिदिएको छ क्या, भाङको लड्डु। त्यो खाएपछि लट्ठ हुन्छन् एकछिन। त्यो भनेको चाहिँ सहकारी पीडितहरूलाई पैसा फिर्ता आउन थाल्यो भनेको। अनि यसै विषयमा त रमेश प्रसाईले केसम्म भन्नुभएको छ भने, पत्रकारले सोध्छन् सहकारी पीडितहरूलाई पैसा फिर्ता दिन थाल्नुभएछ, त्यो पैसाको स्रोत के हो भनेर सोधेछ। अनि सोद्धाखेरि उनले चाहिँ भन्छ यो चाहिँ एउटा यो देशमा अचम्मको होइन, एउटा ऐतिहासिक काम भएको अरे। अनि स्रोत के हो भनेर सोधिरहेछ, ऐतिहासिक काम भएको, अब जग्गा सुकुम्बासीहरूले लाल पूर्जा पाउँछन् भन्छ। प्रश्न एकातिर छ, उत्तर एकातिर छ। यो परिस्थिति भइरहेको बेलामा अब विचार गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, अब जीबी राईलाई खोजेर ल्याउँछन् ल्याउँदैनन्, सक्छन् सक्दैनन् थाहा छैन, जीबी राई जिउँदा छन् कि के छन् भनेको थाहा छैन होइन। अब हिजो जतिसुकै जनतालाई फकाएर फुस्लाएर जतिसुकै कडाकडी रूपमा भाषणमा उचालेर जनतालाई विश्वास दिलाएर भए पनि आज सरकारमा त आइपुग्यो। अब सरकारमा आइसकिसके पछाडि यो पैसा चाहिँ कहाँबाट बाँड्दैछ, यो पैसा कहाँबाट बाँड्दैछ भनेर सोद्धाखेरि केही घन्टीका अब समर्थकहरू, अन्धो भक्तहरू जसको दिमागको आफ्नो चेतनाको बिर्को खोलिएको छैन, आफ्नो दिमागले बोल्दैनन्, जे जे कुराहरू यसो होइन भ्रम होस् या सत्य होस् जेसुकै होस्, आएको सोसियल मिडियामा यसो हेरेको भएर मुख पड्काउनेहरू छन् होइन, लेख्नेहरू छन् र गाली गलौज गर्ने एउटा संस्कारहीन चरित्रहीन एउटा आफ्नो बौद्धिक स्तर चाहिँ तल भएका मान्छेहरूले गाली गर्छन्। यहाँनिर सत्यता के हो भने सहकारी पीडितहरूले अथवा वित्तीय पीडितहरूले पैसा कहाँबाट पाए, अहिले कस्ता मान्छेले पैसा फिर्ता पाउँदैछ, यो कुरो बुझ्नु पर्यो। सबैभन्दा पहिला पैसा कस्ता मान्छेले फिर्ता पाउँदैछन् अनि त्यो पैसा कहाँबाट आयो र कसरी फिर्ता पाउँदैछन् भन्ने कुरा म तपाईँलाई बताइदिन्छु। एक हिसाबले गर्दा यो निर्णयलाई, यो कामलाई नराम्रो पनि भन्न मिल्दैन है, तर यसको फल के हुन्छ, यो दीर्घकालीन समस्याको समाधान हो त? त्यो पनि होइन। यो किन भाङको लड्डु मैले भने भने सबैभन्दा पहिला त कस्ताहरूले फिर्ता पाउने भन्दा चाहिँ 10,000 भन्दा मुनिका ऋण भएकोहरूले चाहिँ त्यो उनीहरूको के अरे 10,000 भन्दा मुनि जसको डुब्यो त्यो मान्छेले चाहिँ पैसा फिर्ता पाउँदैछ क्या। 10,000 भन्दा मुनि तपाईँको 11,000 छ भने पाएन, होइन 10,001 रुपियाँ छ भन्दा पनि तपाईँले पाएन, 10,000 भन्दा मुनिकाहरूलाई पैसा वितरण गरिरहेको छ। अनि त्यो पैसा प्राप्त गर्ने मान्छेहरू आज 378 जनाले हिजोसम्म चाहिँ त्यो पैसा फिर्ता प्राप्त गरेको। अब आज हिजो कतिसम्म, भोलि कति हुनेले पाउने हो। एकदमै धेरैजना एउटा ती वित्तीय पीडितहरूले चाहिँ पैसा प्राप्त गर्ने आशा जागेको छ भनेर चाहिँ खुसी पनि मनाइरहेको छ। तर एउटा भाङको लड्डु मात्रै हो। त्यस पछाडि यो समस्याग्रस्त सहकारी पीडितहरूको एउटा समितिले चाहिँ के गरेको छ भन्दा 10,000 भन्दा मुनिकोलाई पैसा फिर्ता दिने कामहरू गरिरहेको छ। अनि त्यहाँभन्दा अब बढाउँदै लैजाने, त्यस पछाडि 5 लाख 10 लाख हुँदै लैजाने भनेको छ। तर यो सम्भव छैन। किन सम्भव छैन भन्दाखेरि पैसा कहाँबाट ल्याउने, स्रोत चाहियो नि त। पैसा फिर्ता अब 29-32 खर्ब जति यो देशमा ऋण ल्याइसकिसक्यो यो सरकारले। अनि त्यो विदेशबाट ऋण ल्याउने, विदेशी विश्व ब्याङ्कबाट, त्यस पछाडि त्यो पैसा ल्याएर चाहिँ तपाईँको सहकारी पीडितहरूलाई फिर्ता गर्ने हो र त्यो स्रोतबाट चाहिँ गर्नु सम्भव छैन। त्यसरी ऋण लिएर कसैले ठगेको ठगहरूको चाहिँ ऋण तिर्नु चाहिँ त्यो उनीहरूले ठगेका चाहिँ पैसा चाहिँ फिर्ता गर्नुको लागि चाहिँ सरकारले त्यसरी ऋणबाट बाँड्नु चाहिँ हुँदैन। तर अहिलेलाई चाहिँ के भएको भन्दाखेरि एउटा नम्बर पहिलो स्रोत के हो भन्दाखेरि सरकारले 25 करोड रुपियाँ, फेरि सुन्नुहोस् है, कस्ता मान्छेले फिर्ता पाउँदैछन्, 10,000 भन्दा मुनि जसको ऋण छ। अनि कहाँबाट त्यो स्रोत आयो भन्दाखेरि चाहिँ त्यो स्रोत चाहिँ भनेको सरकारले 25 करोड जति ऋण दिएको छ क्या। अनि त्यो ऋण जुन 25 करोड लिएको छ त्यसबाट जतिजनालाई पुग्छ त्यतिलाई चाहिँ के गर्ने हो, दिने, फिर्ता दिने। त्यो पनि 10,000 भन्दा मुनि पैसा डुबेकाहरूलाई त्यो फिर्ता गरिरहेको अवस्थाहरू छ। त्यो चाहिँ पछि फेरि फिर्ता गर्ने पनि सरकारलाई नै त्यो कुरा पछि फेरि ती सहकारी ठगहरूबाट पैसा असुल उपर गरेर चाहिँ फिर्ता गर्ने गरी भनेर चाहिँ ऋण लिएर चाहिँ त्यो पैसा दिँदैछ। अब देशले पनि ऋण लिइरहेको छ अनि सरकारले फेरि त्यही चाहिँ पैसाबाट यी सहकारी पीडितहरू, वित्तीय पीडितहरूलाई पैसा फिर्ता गर्ने भनेर ऋण पनि दिइरहेको अवस्थाहरू छ। अनि त्यही सहकारीहरूमा जो समस्याग्रस्त सहकारीहरू छ, जसको सहकारीमा अलरेडी अलिअलि पैसा छ, त्यो पैसाहरू पनि अलिअलि जम्मा जम्मी गरेर चाहिँ दिएर थोपा थोपा चुहिएको छ नि, त्यो टाल्ने कोसिस गरेको छ। त्यसरी सम्भव होला? हुँदैन। पहिलो स्रोत भनेको सरकारको 25 करोड ऋण, दोस्रो स्रोत भनेको चाहिँ त्यही सहकारी समस्याग्रस्त सहकारीकै अलिअलि बच्चा खुचेको पैसाबाट दिने। अनि अलिअलि बच्चा खुचेको पैसा जति यो 10,000 भन्दा मुनिका ऋणीहरूलाई फिर्ता दिने, अनि त्यहाँभन्दा माथिकोलाई कुन पैसाले दिने? फेरि सरकारले अर्को ऋण दिने, यो सम्भव छ? छैन। त्यस कारण मैले भनेको यो भाङको लड्डु हो। अब यो खाएर 10,000देखि मुनिका के अरे पैसा डुबेकालाई फिर्ता पाउँदै गर्दा आनन्द चाहिँ हुन्छ, हाम्रो त पायौँ भनेर एउटा ढुक्क पनि छ, आन्दोलन अलिकति सेलाउला पनि, तर अरू लाखौँ रुपियाँ डुबाउने, करोडौँ रुपियाँ डुबाएर जसले चाहिँ आत्महत्या गरेर धेरैले जीवन त्यागिसके, धेरैजना अहिले पनि त्यो मुडमा छ, अब जीवन लीला नै समाप्त गर्नुपर्ने परिस्थितिमा छन्। अब यो परिस्थितिको समाधान यो सरकारले कसरी गर्छ? जबसम्म रवि लामिछानेले भने जस्तो ठगहरूलाई पक्राउ गरिँदैन, या त रवि लामिछाने पनि एउटा सहकारी ठगीकै अहिले मुद्दा खेपिरहेका छन्, पटक पटक उनी हिरासतमा बस्छन्, होइन, पूर्वपक्षको थुनामा रहेर बस्छन्। या त रवि लामिछाने जस्ता ठगहरूले तिर्नु पर्यो, या त रवि लामिछानेले मैले नै जीबी राईले ठगेको भनेको जस्ता जीबी राई जस्ता ठगेको, अहिले त जीबी राईले ठगेको भनिरहेको छ रविले, जीबी राईहरू जस्ता मान्छेलाई खोजेर अनि त्यो ठगी गर्नेहरूलाई पक्रेर कारबाहीको दायरामा ल्याएर तिनीहरूको सम्पत्तिबाट असुल उपर गरेर फिर्ता गर्नु पर्यो। यो परिस्थिति छ। त्यस कारणले जीबी राई कहाँ छन्, खोइ जीबी राई थाहा छैन, कहाँ छन् थाहा छैन, तर यो सरकारले अहिले भाङको लड्डु फालिरहेको छ। त्यस कारणले गर्दाखेरि सहकारी पीडितहरू, वित्तीय पीडितहरूले चाहिँ पैसा पाउँछ कि भन्ने आशा गरेको छ। यो सम्भव छैन र हुँदैन पनि, किनभने सरकारले पटक पटक ऋण दिने अनि कतिजनाको दिने, कति करोड, करोडको कुराहरू, यो अर्बौँको कुरा छ यहाँनिर नि। अनि अर्बौँको कुराहरू यहाँनिर छ, अर्बौँ रुपियाँ तपाईँको ठगी गरेर भागेका छन् ठगहरू, अनि सरकारले चाहिँ ऋण दिने, अनि त्यस पछाडि अनि तिनीहरूको ऋणबाट चाहिँ के अरे पीडितहरू, त्यो वित्तीय पीडितहरू जसको पैसा डुबेको छ उनीहरूलाई फिर्ता गर्ने, अनि फेरि त्यो सहकारीले पछि कसरी तिर्ने, सम्भव छ छैन। त्यस कारण गर्दाखेरि यो एउटा भाङको लड्डु मात्रै हो, यो केही पनि होइन, यो जनतालाई उल्लु बनाउने काम मात्रै हो।